मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। ओए, यसपालिको मकै यस्तै हो गाइजहरू है। मेरो जिन्दगी जस्तै छ लथालिङ्गै, कता कता हो टुङ्गै छैन। त्यही पनि केही छैन, हामी कृषकहरू त यस्तै कुराहरूमा रमाउने बानी परेको छैन। सानो सानो मकैहरूमै रमाउने बानी छ। यस्तै हो साथीहरू है। मकैका बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम हाम्रो यस्तो हुँदैछ। तपाईँहरूकोतिर कस्तो फल्यो मकै? ल त साथीहरूलाई मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम बनाऊ। के छ हालचाल? हल्ली चल्ली सबैजना आराम कुशल हुनुहुन्छ ल? गुड मर्निङ, गुड मर्निङ, शुभ बिहानी तपाईँ सबैजनालाई। मेरो युट्युब भ्लगमा स्वागत छ साथीहरू। बोल्नलाई पनि अल्छी गर्ने मान्छे मै हो भनेर के भन्नु, दुनियाँमा अरू पनि हुनुहुन्छ। सायद गिनेज बुकमा नाम लेखाउनु पऱ्यो भने पनि म दरिलो दावेदार हुन्छु होला युट्युब च्यानलमा बोल्नलाई। युट्युब भिडियोमा बोल्न एकदमै अल्छी गर्ने मान्छे मै हो है। र पनि साथीहरूले माया गरिदिनु भएको छ, फलोवर सब्सक्राइबहरू बढी नै रहेको छ। तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसपालिको मकै यस्तै छ साथीहरू है। यहाँ चाहिँ बनकरले खाएर अस्ति मैले गुनासो पनि गरेको थिएँ। अब गुनासो गरेर पनि नहुने, के गर्नु। हाम्रो स्थानीय साथीहरू भनेको अब ध्यान छैन, वास्ता छैन। अब मैले जबरजस्ती ध्यान आकर्षण गराएर पनि नहुँदा रहेछन्। मेरा प्रिय दोस्त हो, म बाटो बाटो हिँड्दैछु अहिले, हिँड्दै गरेको भिडियो हाल्दैछु तपाईँहरूको माझमा। अरू त के भनौँ मैले खै। अनि हिँड्दै गर्दा भाइब्रेसन हुन्छ, भाइब्रेट हुन्छ, हल्लिन्छ कि, तर केही छैन। तपाईँहरू यसो मिलाएर हेर्नुहोस् न, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, होइन भने लाइक कमेन्ट सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु है। युट्युबले लाइकलाई पनि धेरै प्रायता दिँदो रहेछन्, मेरोमा त्यस्तो छैन होइन, लाइकै छैन मेरोमा। अनि त्यो भएकोले गर्दाखेरि तपाईँहरूसँग यो अपिल गरिरहेको छु मैले, लाइक गरिदिनुहोस्। अनि कन्टेन्ट म राम्रो राम्रो बनाउने कोसिस गरिरहेको छु। यही हो साथीहरू है, हाम्रो स्टाफहरूको बस्ने घर चाहिँ यही हो, यस्तै छ। हाम्रो स्टाफको लागि चाहिँ मैले यस्तै खालको घरहरू हामीले निर्माण गरिएको छ। अनि हाम्रो स्टाफहरू चाहिँ बस्छ। बाबा चाहिँ त्यही स्टाफहरू हेर्नु जानुभएको छ। कति काम गर्छन् कि गर्दैनन् मोराहरूले। अब महिनाको स्यालेरी दिएर राखेपछि त अनि दाना पानी पेलेर राखेपछि त होइन, यसो काम पनि गराउनु पऱ्यो भनेर लग्नु भएको छ। उनीहरू घोप्टो गरेर गर्या गर्या गर्छन्। बाबा यसो हेर्ने, काम चोर्छ कि कसैले ठग्छ कि भनेर। अनि रोगी बिरामी भयो भने रिपोर्ट लिएर आउने, बाबाको कामै यति हो, अरू केही छैन। अनि म हुँ तपाईँहरूकै साथी। म चाहिँ अब फेरि युट्युबमै व्यस्त छु। मिस्टर बिस्ट जस्तै बन्नलाई सोचिरहेको। अब मिस्टर बिस्टले कतिको जस्तो बन्नलाई गाह्रो पर्ने रहेछ, एक्सपेन्डेड रहेछ त्यो गेम त, त्यो त प्योर सुटिङ फिल्मै रहेछ। यतातिर हुनुहुन्छ हाम्रो हेमकला श्रीमती र हाम्री आमा। ए हाम्री आमा बोल्दैन। अब हाम्री बुढी चाहिँ भन्नु मिल्दैन, यो मेरो बुढी हो। ओइ हेमकला, यता हेर। के गरेर बसेको?
म निदाइराखेको नि।
यस्तै यस्तै चालाले कसरी हुन्छ घरमा?
यसरी हुन्छ।
उता खानु बसिरहेको छ बुवा, उता खानु पर्ने भनेर गइरहेको छ बाख्रा लिएर, म यहाँ खानुलाई बसिरहेको छु। कसले खाना सब्जी बनाउँछ छिटो? है, बसेर हुन्छ यसरी हाँसी हाँसी?
यहाँ मान्छे
यस्तो आँखा गरेर हुन्छ? यस्तो आँखा गरेर हुँदैन।
मान्छे तर्सिसक्यो, उठ्यो। ए, यहाँ यसको गन्धायो भने अलि यसको नाक खुल्छ रे।
साथीहरू, म जति नै झगडा गर्नु खोजे पनि बुढी झगडै गर्नु मान्दैन। के छ यसको उपाय? लौ त सिकाइदिनु पर्यो। झगडै गर्नु नमानेपछि त अब कसरी म बेकारमा जुधी हिँड्नु? बाहना बनाएर जुध्नु खोज्दा पनि, बाज्नु खोज्दा पनि मान्दै मान्दैन। बाहना बनाउँदा पनि नमानेपछि कसो चाहिँ गर्नु त ल भन्नु त साथीहरू।
लु भन्नुहोस् तपाईँहरू, खुद भन्नुहोस् है, तपाईँहरू आफै भन्नुहोस् है, आफै।